Hi guys, welcome to my YouTube channel. I am Prijal Thapa and I am third year MBBS student BPKHS Dharan. So अहिले चाहिँ मेरो भ्याकेसन चलिरहेको छ। सर्ट इन्फर्मेसन के चलिरहेको छ मेरो लाइफमा भनेर। अहिले तिहारको बेला छ एन्ड मेन इम्पोर्टेन्ट कुरा आजको भिडियो के को बारेमा हो भन्दाखेरि अब 2 हप्ता पनि छैन कि लगभग होइन सी आउन। सो यो 2 हप्ता क्रुसियल टाइममा चाहिँ सी ट्याक्कै आउनुभन्दा अगाडि मैले के के गरेको थिएँ र तिमीहरूले पनि के के गर्नुपर्छ भन्ने विषयमा यो भिडियो हो। So without any delay, let's get started. Most importantly चाहिँ अब 2 हप्ता छ भनेपछि तिमीहरूले तिमीहरूको सिलेबस चाहिँ भ्याइसक्नुपर्छ यतिखेरसम्म। झन् एक राउन्ड रिभिजन गरेर भ्याएको भयो एकदम राम्रो। सो सिलेबस भ्याइसकेकोहरूले चाहिँ अबको 2 हप्ता के गर्ने त भनेर म भन्छु है त। अहिले यो 2 हप्तामा मेन इम्पोर्टेन्ट भनेको तिमीले पढेको सब कुराको रिभिजन गर्ने, जति भ्याउँछौ जति सक्छौ त्यति रिभिजन गर्नुपर्छ। किनकि एउटा सर्टेन अप्टिक्स तिमीले एकदम अगाडि सुरुमा कभर गरेको थियौ, बिचमा अलिअलि रिभिजन गर्यौ, तर इक्जाम आउनुभन्दा अगाडि तिमीले रिभिजनै गरेनौ भने तिमी इक्जाममा कन्फिडेन्स हुँदैनौ, कति कुराहरू बिर्सिन्छौ। बिर्सिनुभन्दा पनि बेसी त तिमी डिलेमा कन्फ्युजमा हुन्छौ क्या, यसको कुन फर्मुला युज गर्ने कुन के गर्ने भनेर त्यस्तो हुन्छ। यो सबै सब्जेक्टलाई एप्लाइज हुन्छ। बायोको पनि कति रटेको कुरा, इनअर्ग्यानिक केमिस्ट्रीको रटेको कुराहरू सुरु सुरुमा रटेको थियो, अहिले एकचोटि नहेरिकन गयो भने तिमी एकदम कन्फ्युज हुन्छौ कुन तरिकाले डिल गर्ने भनेर। त्यही भएर यो क्रुसियल टाइममा रिभिजन is must. अर्को कुरा भनेको मोक एक्जाम। अब यो यति लाइक ड्युरेसनभरि प्रिपरेसनभरि तिमीहरूले मोक एक्जाम हरेक स्याटरडे दुई दुईवटा एटलिस्ट त दिएकै छौ होला, कम्प्लिट सल्युसन पनि प्र्याक्टिस गरेको छौ होला। अब यो 2 हप्तामा जहिले अब यो डेली मोक एक्जामको सिरिज पनि चलिरहेको हुन्छ कतिवटा इन्स्टिट्युटमा, त्यो जान नेसेसरी छ कि छैन भन्ने कुरा हुन्छ। मेरो लागि र मैले सजेस्ट गर्ने सबैको लागि त्यो जान नेसेसरी छैन। त्यो सिरिजको एक दुईवटा एक्जाम दिँदा पनि भयो, नभए त्यही नर्मली स्याटरडे जस्तो एउटा मोक टेस्ट दिँदा भयो। पहिला म दुईवटा रिकमेन्ड गर्थेँ भने अहिले स्याटरडे एउटा मात्रै रिकमेन्ड गर्छु, किनभने अहिले तिम्रो माइन्ड अब यति बेलासम्म त ट्रेन्ड भइसकेको हुन्छ कि तिमी लाइक त्यो एक्जामको 3 आवर्समा कसरी डिल गर्छौ, नेगेटिभ मार्किङ कसरी काउन्ट गर्छौ भनेर। सो मोस्ट इम्पोर्टेन्टली तिमीले अब तिम्रो म्याक्सिमम् टाइम दिने भनेको रिभिजनलाई हो। मोक टेस्ट हप्तामा एकचोटि देऊ, 2 हप्ता छ दुईवटा दिँदा हुन्छ। त्यसपछि घरै बसेर कम्प्लिट सल्युसनको सेट जस्तो जुन जुन सेट एभाइलेबल हुन्छ त्यो चाहिँ दिनदिनै प्र्याक्टिस गर्दा पनि भयो। तर तिमी फिजिकली गएर आउनु तिम्रो इनर्जी तिम्रो टाइम सबै वेस्ट हुन्छ। तिमीलाई अहिले ओएमआर पनि भर्न त आउँछ नि त। त्यही भएर मोस्ट इम्पोर्टेन्टली तिमीले मोक टेस्टलाई भन्दा बेसी रिभिजनलाई टाइम देऊ, हरेक दिन सेट प्र्याक्टिस गर। तर फिजिकल मोक एक्जाम चाहिँ गएर आउनु धेरै टाइम लाग्छ, त्यही भएर डेली गर कम्प्युटर सल्युसन जस्तो कुनै कुनै सेट या त कुनै क्वेसन्स राम्रो रिकगनाइज इन्स्टिट्युटकै सेटहरू तिमीले प्र्याक्टिस गर्दा भयो। तर मेरो पालोमा मैले चाहिँ मोस्ट इम्पोर्टेन्टली मेरो टाइम रिभिजनलाई दिएको थिएँ, किनकि रिभिजन नगरिकन पहिलाको पढेको सब तिम्रो मेहनत पानीमा जान सक्छ। Because confusion create गर्ने एमसिक्यू सल्भ गर्दा भनेको नि रिभिजन नगरेर हो। अझ एउटा कुरा, लाइक अहिलेको टाइममा तिम्रो 140 to 150 रेन्जमा मार्क्स आइरहेछ, अरूको इन्स्टिट्युटमा 160 180सम्म मार्क्स आइरहेछ। तिमी अन्डर कन्फिडेन्ट नहुने क्या तिम्रो नाम निस्किँदैन भनेर, because इन्स्टिट्युटको मार्क्सले सोल्ली डिटरमाइन गर्दैन कि तिम्रो नाम निस्किन्छ कि निस्किँदैन भनेर। त्यही भएर तिमीले जति पढेको छौ, पढि त सकेको छौ, त्यही भएर तिम्रो 140 150 अराउन्ड आइरहेको छ। हो, त्यो पढेको कुराले रिभिजन गर्ने, इक्जाममा कति क्वेसन अटेम्प्ट गर्ने, कति नआएको क्वेसन छोड्ने र कतिसम्म आयो भने क्वेसन अटेम्प्ट गर्ने भनेर तिम्रो माइन्डसेट यो बेलामै तयार एकदम भइसकेको हुनुपर्छ। अनि अर्को कुरा भनेको अब 2 हप्ता मात्र बाँकी छ, मैले यो पनि कभर गरेको छैन, यो पनि कभर गरेको छैन, यो पनि बाँकी छ, रिभिजन त पुरै बाँकी छ भन्नेहरूको लागि चाहिँ के सजेसन छ भन्दाखेरि 2 हप्तामा डिभाइड गरेर ठ्याक्क अब बाँकी रहेको टाइमलाई। सो 1 विकमा के गर भन्दाखेरि जति सक्छौ तिमी सक्छौ भने नयाँ नयाँ च्याप्टर्स कभर गर, एमसिक्यू पनि सल्भ गर, अलिअलि मोक एक्जामहरू पनि प्र्याक्टिस घरैमा गर्दा पनि हुन्छ, फिजिकल एउटा पर विक दिँदा पनि भयो होइन। अब मेन कुरा लास्ट 1 विक चाहिँ कम्प्लिटली रिभिजनतिर मात्रै जाऊ क्या, because अब तिम्रो कति सिलेबस बाँकी छ अझै पनि कम्प्लिट गर्नको लागि, तिमी यो 1 विकमा कति भ्याउँछौ, 3-4वटा च्याप्टर, त्यो पनि ल 1 डे पर डे एउटा च्याप्टर भ्यायो भने 7वटा च्याप्टर भ्याउँछौ, सानो सानो च्याप्टर छ भने 10-12वटा भ्याउँछौ, यसले पनि धेरै मार्क्सहरू कभर गर्छ। तर तिम्रो मेन क्रुसियल टाइम यो टाइम युटिलाइजेसन गर्नु भनेको रिभिजन हो, बट तिमीले के सिलेबसै कम्प्लिट गरेको छैन भने रिभिजन गर्ने के? त्यही भएर 1 विक देऊ, जे जे बाँकी छ नयाँ नयाँहरू तिम्रो कम्प्लिट गर्नको लागि, त्यो कम्प्लिसनको लागि टाइम देऊ 1 विक। तर 1 विक चाहिँ सबैलाई छोड रिभिजनतिर मात्रै लगा, किनकि तिमीले जति पढेको छौ त्यो पढेको पार्टबाट पनि तिमीले एमसिक्यू सल्भ गर्न सकेनौ भने तिम्रो अभियसली इक्जाम राम्रो हुनेवाला छैन। त्यही भएर अहिलेको लागि ल 1 विक रिभिजन नगरिकन तिमी नयाँ नयाँ च्याप्टर्स कभर गर, बट लास्ट 1 विक चाहिँ सोल्ली रिभिजनको लागि देऊ।
सो म मिक्स म्याक्स सजेसन दिइरहेको छु अहिले चाहिँ, फिजिक्स फिजिकल केमिस्ट्रीको लागि सजेसन दिन्छु है त सुरुमा। सो के गर्ने भन्दाखेरि जुन फर्मुला छ फिजिक्सको न्युमेरिकलको लागि एप्लाई हुने अनि फिजिकल केमिस्ट्रीको लागि पनि एप्लाई हुने जुन फर्मुलाहरू हुन्छ हो, यस्ता फर्मुला अनि अझै जेनेटिक्सहरूको लागि कति धेरै फर्मुलाहरू छ नि त, यस्ता फर्मुलाहरूको चाहिँ तिमीले एउटा A4 size paper या त जुनसुकै कपीमा भए पनि सबै लिस्ट बनाऊ। अहिले इनफ टाइम छ अहिले त्यो गर्नको लागि, त्यही भएर अहिलेदेखि नै तिमी लिस्ट बनाऊ, बिहान सर सर सबै फर्मुलाहरू रिभाइज गर्दै बस। अगाडि नै बनाएको छ भन्दा धेरै राम्रो, जुन जुन छुटेको छ हेर र बनाऊ। यदि बनाएको छैन भने चाहिँ अहिले बनाइहाल र त्यसलाई चाहिँ रिभिजन गर्नु मोस्ट इम्पोर्टेन्ट कुरा हो अहिले। अनि यदि तिमीले क्वाडहरू लिएको छौ भने त्यो पनि अटेम्प्ट गर, because मैले पनि फिजिक्सको क्वाड लिएको थिएँ, जेएन मिलन दाइकै लिएको थिएँ त्यतिखेर चाहिँ, पहिला नै आरटी सरको भ्याइसकेर जेएन मिलन दाइको पनि लिएको थिएँ। अनि उहाँको चाहिँ मैले एक्जामको एक दिन अगाडिसम्म पनि पढाइराख्नु भएको थियो क्वाड, मतलब क्वेसन गराइराख्नु भएको थियो। मैले एउटा मात्रै भिडियो छोडेँ किनकि मैले भ्याउँदै भ्याइनँ हेर्न, बाँकी सब मैले एक्जामको एक दिन अगाडिसम्म क्वाड अटेम्प्ट गरेको नै छु क्या। 2x हेर्थेँ, आफै सल्भ गर्न ट्राई गर्थेँ, अनि नआएको क्वेसनहरू चाहिँ दाइले सल्भ गरेको हेर्थेँ। त्यस्तो गरेर चाहिँ मैले यो दाइको सबै क्वाड एउटा भिडियो छोडेँ म भन्न सक्छु, अरू चाहिँ सबै क्वाड अटेम्प्ट गरेको नै छु मैले। त्यही भएर तिमीहरूले क्वाड लिएको छ भने क्वाड अटेम्प्ट गर्नु, रिभिजन आफ्नो ठाउँमा छ गर्नुपर्छ, तर एमसीक्यू पनि त प्र्याक्टिस गर्नुपर्छ, because तिमीले थियोरिटिकल बेसिसमा त लेखेर आउने होइन, सीईमा एमसीक्यू बेसिसमा हो। त्यही भएर क्वाड चाहिँ नछोड्नु, क्वाड अटेम्प्ट गर्नु नै गर्नु। हरेकचोटि म भनिरहेको हुन्छु नेगेटिभिटी कट अफ। अहिले त तिम्रो सोसियल बोन्डिङ पनि कट अफ गरेर क्या केही मतलब छैन। तिम्रो रिलेसनसिप होला, फ्रेन्डसिप होला, रिलेटिभसँग पनि बोन्डिङ होला, कजन सिब्लिङ्स, अहिले तिहारको माहौल छोडिदेऊ, तिहार अर्को साल आउँछ, यो 2 हप्तापछि सीई एक्जाम छ, त्यो अर्को साल धेरै पर्खिनुपर्छ त्यो आउन। बरु तिहार पर्खिन मजा आउँछ, तर यो सीई अर्को साल पर्खिन मजा आउँदैन। ट्रस्ट मी, यो मजा आउँदैन। हरेक ड्रपरको यही हुन्छ कि पर्खिन मजा आउँदैन क्या यो। त्यही भएर ड्रपर छौ भने पनि ठिकै छ, फ्रेसर छौ भने पनि ठिकै छ, तर यही पालि निकाल्ने तिम्रो टार्गेट त हो नि त। निक्लेन भने सोचौँला के गर्ने भनेर, तर अहिले न सीई एक्जाम नदिउन्जेलसम्म, रिजल्ट नआउन्जेलसम्म त तिम्रो अहिलेको अहिले नै एक्जाममा निकाल्ने नै तिम्रो टार्गेट हुन्छ नि त। सो त्यही भएर अहिले सोसियल बन्डिङ, इभन फेस्टिभल सबै कुरा कट अफ गरेर केही काम छैन, केही काम छैन, अनेस्टली स्पिकिङ केही काम छैन। तिमी एक दिन देला होइन, त्यो एक दिनले तिम्रो एक दिन अगाडि त्यो दिन दिएको छौ नि, त्यो दिनको एक दिन अगाडि, त्यो दिनको एक दिन पछाडि, 3 दिन जति मजाले डिस्टर्ब गर्छ। त्यही भएर अलिअलि अलिअलि इन्भल्भ हुआ घरैमा छ भने, तर टाढा गएर तिमी त्यहीँ गएर पढ्ने सोध्छौ या त त्यहाँ गएर एक दुई दिन रमाउला फेरि आएर back to my like CEE preparation journey हुन्छ भने त्यो गाह्रो छ। त्यही भएर अहिलेको लागि, किनकि तिमीहरूको 2 हप्तापछि एक्जाम छ, त्यही भएर मात्र भनेको, एक महिनै पछि भएको भए पनि म जाऊ तर थोरै टाइम मात्रै मनाऊ अनि आऊ भन्थेँ। अहिले चाहिँ कट अफ गर्दा बेस्ट हुन्छ, बट डिपेन्ड्स अन you, तिमीमा कतिको एबिलिटी छ भनेर। तर मेरो अहिलेको बेला भएको भए म कहीँ जान थिएँ, म घरैमा बस्थेँ र पढ्थेँ, किनकि 2 हप्ता मात्रै छ मेरो एक्जाम आउन। अहिलेको लागि मेरो एक्जाम इम्पोर्टेन्ट हो, अर्को साल म तिहार अझै मजाले मनाम्ला, छठ अझै मजाले मनाम्ला भन्ने हुन्थ्यो क्या। सो गाइज अहिले धेरै भिडियो लामो पनि बनाउँदिनँ। अहिले टिकटकमा एउटा मैले रिसेन्टली भिडियो हालेको थिएँ, त्यो भिडियोको पनि म अहिले रिप्लाई दिइहाल्छु। धेरै त कमेन्ट आएको छैन किनकि 4K view मात्रै आएको छ त्यसमा। म अहिले लाइक त्यसको पनि रिप्लाई दिइहाल्छु, because यस्तो क्रुसियल टाइममा मैले डिले गरेर it's not gonna be better. So एकजनाले चाहिँ फिजिक्सको बारेमा टेल न अनि पिवाइक्यू कतिको इम्पोर्टेन्ट हुन्छ, इनअर्ग्यानिकको सबै पिवाइक्यू रटेको छु। सो इनअर्ग्यानिकको पास्ट इयर क्वेसन रट्ने होइन एउटा कुरा, इनअर्ग्यानिक पनि कति स्पेसिफिक कुराहरू रट्नुपर्छ, त्यो भनेको थ्योरी कन्सेप्ट रट्ने हो क्या, पिवाइक्यू रट्ने होइन। अब रटेको छ भने त्यही क्वेसन पऱ्यो, सेम क्वेसन पऱ्यो भने त ठिक छ होइन, बट सेम क्वेसन परेन भने अनेस्टली स्पिकिङ तिमीलाई गाह्रो हुन्छ, because concept लागेको हुन्छ क्या, हरेक इलेक्ट्रोनेगेटिभिटीको अर्डरमा पनि कन्सेप्ट लागेको हुन्छ। पिवाइक्यू कतिको इम्पोर्टेन्ट हुन्छ? पिवाइक्यू एकदम इम्पोर्टेन्ट हुन्छ, किनभने त्यस्तै त्यस्तै पहिला सोधेको छ भने त्यस्तै त्यस्तै खालको सोध्ने चान्सेस हुन्छ नि त, त्यही भएर पिवाइक्यू इम्पोर्टेन्ट हुन्छ। दो हाम्रो ब्याचमा 10-15वटा मात्रै पिवाइक्यू आएको थियो नेपालको, किनकि कम्प्युटर सल्युसनबाट पनि मेरो विचारमा चाहिँ साँच्चै त्यस्तो धेरै आएको थियो जस्तो लागेको छैन मलाई। तर पनि पिवाइक्यूमै प्र्याक्टिस गरेन भने त के नै प्र्याक्टिस गर्छौ र, त्यही भएर पिवाइक्यू प्र्याक्टिस गर्नुपर्छ, इम्पोर्टेन्ट छ। फिजिक्सको बारेमा भन्नुपर्दाखेरि अघि भने जस्तै अहिले अब तिम्रो क्रुसियल टाइममा फर्मुलाहरूको लिस्ट बनाऊ, त्यही फर्मुला रिभाइज गर, अनि क्वाड लिएको छ भने क्वाडमा गराएको क्वेसन्सहरू सक्छौ आफै गर, नसकेको चाहिँ क्वाडको भिडियो हेरेर गर। त्यति हो फिजिक्सको बारेमा अहिले राइट now भन्नुपर्दाखेरि चाहिँ। एकजनाले कन्फ्युज भन्नुभएको छ, सो कन्फ्युज हुने बेलै छैन। अहिले तिमीहरूको के के काम छ भन्दाखेरि रिभाइज गर्ने, जसको नयाँ च्याप्टर अलिअलि बाँकी छ यो विकभरि गर, अर्को विक त कम्प्लिटली रिभिजन नै गर। यो विकमा त्यो सँगसँगै नयाँ च्याप्टर सँगसँगै रिभिजन पनि गर्न चाहिँ गर।
अर्को जसको रिभिजन मात्रै बाँकी छ त्यो चाहिँ यो 2 विक्स कम्प्लिटली रिभिजन गर। फिजिक्सको फर्मुलाहरू बनाऊ, फिजिकल केमिस्ट्रीको फर्मुलाहरू लेख, त्यसलाई नै रिभिजन गर। अनि अर्को भनेको मोक एक्जाम र सेट प्र्याक्टिस दिँदै नै गर्दा भयो एक एकवटा, तर mock exam, physical mock exam चाहिँ हप्तामा लाइक 2 हप्तामा तिमीले 4-5वटा दिँदा, 3-4वटा दिँदा पनि इनफ हुन्छ। अहिले त्यस्तो धेरै चाहिँदैन, धेरै आफूलाई थकाउने गलाउने काम नगर। अनि अर्को कुरा भनेको चाहिँ जति आओस् मोक एक्जाममा you don't have to care, किनकि real exam is different from यो इन्स्टिट्युटले गराएको मोक एक्जाम। मोक एक्जाम त तिम्रो 3 आवर्स एक्जाम लाइक टाइममा कसरी तिमीले आफ्नो माइन्डसेटलाई तयार पार्छौ, के के गर्छौ भनेर प्र्याक्टिस गराउनुको लागि मोस्ट इम्पोर्टेन्ट हो क्या। त्यही भएर मोक एक्जामको मार्क्स लिएर वरी नगर। अहिले it's not time to overthink, it's time to like build up your confidence. अनि त्यसले गर्दाखेरि नि तिम्रो एक्जाम राम्रो हुनसक्छ। सो मेरो 160 155 आउँदाखेरि अरूहरूको 180 समथिङ आइरहेको थियो। मैले आत्तिएको भए मैले बिगार्थेँ होला क्या, तर मैले आत्तिँदै आत्तिनँ, अनेस्टली स्पिकिङ आत्तिँदै आत्तिनँ। मलाई मेरो एक्जाम राम्रो सकेसम्म मेरो बेस्ट दिनु थियो, किनकि मैले यति महिना प्रिपरेसन गरेको छु, यस्तो कट अफ गरेर प्रिपरेसन गरेको छु, मैले मेरो बेस्टै दिनँ भने त मेरो रिजल्ट कहाँबाट राम्रो आउँछ भन्ने थियो। त्यही भएर मैले त क्वेसन गाह्रो आएको थियो हाम्रो पालोमा, ब्याच 2023 हो म, एकदम गाह्रो आएको थियो, सबैलाई सोद्धाखेरि गाह्रै भन्छन्, तर म आत्तिनँ र नाम निस्क्यो क्या लास्टमा, किनकि म हरेक एक्जाममा आत्तिने मान्छे हो। सो तिमी आत्तिनु चाहिँ हुँदैन। सो फ्युचर डक्टरले क्वेसन कस्तो आउँछ फाइनलमा, गाह्रो हुन्छ कि नै भनेको छौ। क्वेसन डिपेन्ड्स, लाइक मेरो ब्याचको अलिक गाह्रो आएको थियो, त्योभन्दा अर्को ब्याचको अलिक सजिलो आयो। त्यही भएर क्वेसन डिपेन्ड्स, गाह्रो सजिलो जे पनि आउन सक्छ। बी प्रिपेयर फर एनिथिङ, जेको लागि पनि प्रिपेयर भएर चाहिँ बस, त्यस्तो गाह्रो अटेम्प्ट गर्न नसक्ने चाहिँ आउँदैन। I have heard nurse डक्टर्सको childrens have secret preparation class in BPKHS, do you know about it? Secret होइन कि, मैले सुने अनुसार चाहिँ अब हाम्रै जसले स्कलरसिपमा नाम निकालेको छ या त एमबिबिएसहरू नर्सिङहरू पढ्दैछ उनीहरूले नै चाहिँ ट्युसन चाहिँ पढाउने गर्छन्। त्यो सेक्रेट त होइन, जस्ट ट्युसन क्लासेस चाहिँ हुन्छ जहाँसम्म I know. अब भित्रभित्र केही छ भने त I don't know, but त्यही हामी जसले नै ट्युसन पढाउने चाहिँ हो, अरू त्यस्तो धेरै होइन। अरूले चाहिँ इमोजी कमेन्ट गर्नुभएको छ। सो यति हो, अहिले धेरै टाइम पनि लिन मैले, भिडियो त्यस्तो लामो पनि भएको छैन भन्ने आशा छ। सो गाइज अहिले तिमीहरू जाऊ, रिभिजन गर, पढ, जे गर्नु छ, जस्ट तिम्रो काम रिलेटेड टु सिई मात्रै हुनु पर्यो। दसैँ तिहार छठ नेक्स्ट टाइम सेलिब्रेट गरौँला, बट this year तिम्रो सिई एकदम इम्पोर्टेन्ट छ। नेक्स्ट इयर झन् जोयफुल्ली सेलिब्रेट गर्ने। अहिले 2 विक्स छ, just give it to CE र जे जे भनेको छु त्यही त्यही गर। अरू केही कन्फ्युजन लाग्छ कमेन्ट गर, म कमेन्टमा रिप्लाई गर्छु, because it's very important. So yes guys, thank you so much for watching my video. Meet you in my next video.
Bye bye, all the best.